नफाल्ने हैन, जुत्ता पनि फाट्यो भनेदेखि चल्नेसम्म चाहिँ चलाउने भन्ने थियो, त्यो कुरा सम्झिनुहुन्छ, बताइदिनुहोस् न।
नफाल्ने, नफाल्ने, चलाउने पार्ने ठाउँ पनि थियो।
हजुर।
त्यहाँ एउटा साके पनि राखेको थियो, चन्द्रे भन्ने साके पनि थियो। स्टेसनको मान्छेहरूलाई जुत्ता राजाको फाटेको जुत्ता पुरानो लान्थ्यो। अनि लुगाको दौराको सुरुवालको दौरा च्याते पनि उहाँले फेर्नुहुन्थ्यो।
हजुर। ए
त्यो कसरी थाहा पाएँ भने म त स्टेसनको मान्छे, जहाँ पनि हिँड्नु पर्ने।
हो।
अपरझट यता सिसरमा त्यसै भयो, सरकार पनि सबै भइरहेको छ। त्यो बज्राचार्य भन्ने एकजना पाटनको सिलाइ काम गर्नुहुन्थ्यो, दरबारको सबै सिलाइ काम उहाँले गर्नुहुन्थ्यो, राजाको लुगा सिउनु काम गर्नुहुन्थ्यो।
ए
उहाँले नापेर गरिरहनु भएको थियो। त्यसैले उहाँले सकभर हुनेसम्म लुगा सुगा लाउने, जे पनि कम हिसाब कम खर्चमा दिनचर्या चलाउने जस्तो उहाँको शैलीले म धेरै प्रभावित भएँ।
ओ है, भनेपछि यस्तो सहज कि अब किफायती, अब सकभर सिलाएर हुने छ भनेदेखि टाले छ भने जुत्ता होस् लुगा होस् दौरा त्यो चल्नेसम्म चाहिँ चलाउनु पर्छ भन्ने त्यस्तो सोच भएको, त्यस्तो सरल हुनुहुन्थ्यो होइन।
होस्, हो सर।